यस्तै प्रकारले स्वच्छता नै सेवा कार्यक्रम रेलिङ ग्राम पञ्चायतको आयोजनामा सम्पन्न भयो। रेलिङ ग्राम पञ्चायत सारिका राईको अगुवाईमा भएको पहिलो दिनको सफाई कार्यक्रममा रेलिङ ग्राम पञ्चायत तथा रेलिङ स्कुल लाइन क्षेत्रमा व्यापक रूपमा सफाई गरेको छ भने आजदेखि सुरु भएको यो कार्यक्रम आगामी 2 अक्टोबरसम्म चल्नेछ। आजको यस कार्यक्रमबारे ग्राम सचिव मनिजम सुब्बा, ग्राम प्रधान सारिका राई, उपप्रधान नरदेव राई आदिले थप जानकारी दिएका छन्।
अलिक कम पर्दो रहेछ नि त नि, अन्त मजा छैन। उयो भयो नि त अहिले कम्ती। उता नराम्रो।
विशेष गरेर रेलिङ ग्राम पञ्चायत अन्तर्गत हामीले जुन चाहिँ रिपोर्ट दिएको अनुसार चाहिँ ग्राम पञ्चायत एरिया अथवा स्कुल लाइन एरिया चाहिँ हामी आज सफा गर्छौँ भनेर हामीले दिएको थियौँ है। सम्पूर्ण स्वच्छता अभियान अथवा स्वच्छता नै सेवा भन्ने एउटा प्रोग्राम 17 तारिकदेखि 2 तारिक अक्टोबरसम्म चल्दैछ हाम्रो। त्यही प्रोग्राम अन्तर्गत चाहिँ आज हामीले फर्स्ट डे हामीले यो साफसफाइ गऱ्यौँ है, अफिसको छेउछाउमा साफसफाइ गऱ्यौँ र साफसफाइ गर्नुको मूल मोटिभ एउटै थियो। त्यो मोटिभ हो हामी अब स्वच्छ सफा बस्नु सँगसँगै डेङ्गु फ्री राख्नु पनि हो है। यो पूजाको समयमा बाहिरबाट आगन्तुक मान्छेहरू आउँछ, पाहुनाहरू आउँछ होइन, त्यसले गर्दाखेरि डेङ्गु बोकेर आउने सम्भावनाहरू हुन्छ भनेर चाहिँ हामी ग्राम पञ्चायत समाजको विज्ञ महानुभावहरू है, आइसिडिएस, हेल्थ, आशा, भिबिटीको मेम्बरहरू मिलेर चाहिँ आजको यो हाम्रो स्वच्छता कार्यक्रम चाहिँ सफल गर्ने कार्यक्रम आज चाहिँ हामीले सुरुवात गरेका छौँ।
नमस्कार, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रो महानुभावलाई आज हाम्रो है रेलिङ ग्राम पञ्चायतद्वारा आज 17 तारिकदेखिको हाम्रो स्वच्छता ही सेवा भन्ने एउटा हाम्रो कार्यक्रम सुरु गर्न गयौँ है। र यस कार्यक्रमलाई नै हामीले यो निरन्तर राख्दै र यसकै उपलक्ष्यमा चाहिँ हामीले रेलिङ ग्राम पञ्चायतद्वारा चाहिँ है हामीले यो विभिन्न स्थानमा सरसफाइलाई चाहिँ अझै मध्यनजर राखेर चाहिँ पब्लिकले पनि आफ्नो जति पनि मैलाहरू हुन्छ यो डस्टबिनहरूतिर कलेक्ट गरिदिया जाओस् भन्ने हेतुले चाहिँ हामीले ग्राम पञ्चायतद्वारा नै हामीले यो सेनिटेसनको वर्कबाट चाहिँ हामीले डस्टबिन वितरण गर्दैछौँ विभिन्न स्थानहरूमा, जस्तै स्कुल, आइसिडिएस सेन्टर, अलिकति मार्केट प्लेसहरूतिर चाहिँ है हामीले यो डस्टबिनहरू वितरण गरिरहेको छौँ र यो चाहिँ हाम्रो अल ओभर जिपी नै हामीले डिस्ट्रिब्युसन गरिरहेका छौँ। र योद्वारा चाहिँ म मेरो जिपीको पब्लिकहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ तपाईँहरू चाहिँ अलिकति जागरुक भएर चाहिँ है अब उपरान्तदेखिको चाहिँ हाम्रो यो स्वच्छता ही सेवा भन्ने एउटा मूल धारणा लिएर तपाईँहरू आफै स्वयं पनि जागरुक भइदिनुहोस् है। र जागरुक भएर चाहिँ आउँदो दिनहरूमा सरसफाइमा तपाईँहरूले अलिकति ध्यान राखेर है यो वितरण भएको डस्टबिनहरूलाई चलाइदिनुहोस् भन्ने म नम्र निवेदन गर्न चाहन्छु।
विशेष गरेर हाम्रा सम्पूर्ण च्यानल हेरेर बस्नु महानुभावलाई हाम्रो जिपीका सेक्रेटरी दाजु मनिजम सुब्बाज्यूले यो सेनिटेसनको विषयमा जानकारी दिनु, फेरि प्रधान म्याडमले पनि यो अवेरनेसको निम्ति जानकारी गर्नुभयो र म उपप्रधान है। अनि यहाँ हाम्रा पार्टीका रेलिङ कैँजली समष्टिका हाम्रा भाइस प्रेसिडेन्ट सन्तोष गुरुङज्यू दाजु पनि हुनुहुन्छ र हामी सम्पूर्णको यही आह्वान छ हाम्रो रेलिङ ग्रामवासीलाई। यो प्रोग्राम गर्नुको मेन उद्देश्य चाहिँ अब स्वच्छता नै सेवा हो भनेर गभर्मेन्टको यो प्रोग्राम छ र यो एउटा गभर्मेन्टको गाइडलाइन आएको छ र यसमा चाहिँ हामीले आज एक दिन सफा गरेर चाहिँ हाम्रो गाउँ सफा हुँदैन।
भाइ भेट्नुभयो?
विशेष गरेर है हामीले हाम्रो घर चाहिँ मार्बल टाइल्स या जुनै पनि कुराहरू लगाएर सफा राख्छौँ।
ए हुन्छ, रेडी बसिरहेको छ।
सफा राखेर हामीले त्यो मैला कुचेला चाहिँ के गर्छौँ, कसैको एउटा झोडामा खोल्सामा लगेर फालिदिन्छौँ। अनि त्यो फालिदिएपछि के हुन्छ, त्यहाँनिर नराम्रो जम्सहरू, झिङ्गाहरू भयो, मच्छडहरू भयो, त्यो सबै कुरा त कहाँ आउँछ भन्दाखेरि हामीमै आउँछ, त्यो हामीमै फेरि फर्केर आउँछ। हामीले के गर्दैछौँ, घरदेखिको चाहिँ अलिक परतिर लगेर फाल्ने गर्छौँ। र आज हामीले एक दिन सफा गरेर चाहिँ हाम्रो दुई दिन सफा गरेर चाहिँ हाम्रो जिपी सफा हुँदैन। र यो चाहिँ एउटा अवेरनेस हो मान्छेलाई चाहिँ अब हामी सफा बसौँ, सुरक्षित बसौँ होइन। डेङ्गु, मलेरिया, डायरिया जस्तो यो रोगहरू कहाँबाट फैलिरहेको छ भन्दा यो मैलाहरूबाट फैलिरहेको छ नि त है।
गरेर यो अहिले देशव्यापी रूपमा जुन चाहिँ सफाइ अभियान, यो स्वच्छता अभियान चलिरहेको छ र त्यसको आज रेलिङ ग्राम पञ्चायत मार्फत रेलिङ हाई स्कुल वरिपरि पनि सफाइ अभियान चलिरहेको छ र विशेष गरेर हामी रेलिङ ग्राम पञ्चायतका सम्पूर्ण कर्मचारीवर्ग, विशेष गरेर प्रधान महोदय, उपप्रधान सँगसँगै वार्ड सदस्यहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र जति पनि रेलिङ ग्राम पञ्चायत अधीनस्थ रहनुभएका आशाकर्मी हुनुहुन्छ अथवा अन्य पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सबैलाई हामी विशेष धन्यवाद दिन्छौँ। र
सर्वप्रथम सबैलाई नमस्कार। आज हामी हिन्दूहरूको एउटा ठुलो पूजा विश्वकर्म पूजा, विश्वकर्म पूजाको सबैलाई हार्दिक मङ्गलमय शुभकामना शुभेच्छा। आजदेखि सुरु भएर यो स्वच्छता नै सेवा भन्ने जुन सरकारी एउटा स्किम, ए सरी, सरकारी एउटा आदेश आएको छ स्वच्छ राख्नको निम्ति, सफा राख्नको निम्ति। यसमा यहाँ हाम्रो आइसिडिएसको आशाकर्मी, सम्पूर्ण सोसियल वर्कर, ग्राम पञ्चायत, सम्पूर्ण गाउँले सबै मिलेर सबै ठाउँ स्वच्छताको अभियान चलाइरहनु भएको छ। यसमा म पनि सामेल हुन पाएँ, उहाँहरूलाई धन्यवाद टक्राउँछु। अनि सँगसँगैमा रेलिङ ग्राम पञ्चायत जसले हामीले स्कुललाई पनि एउटा डस्टबिन दिनुभयो, उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद।